नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को अर्थशास्त्र विषयको एकाइ 6 मा रहेको पाठ 16 को सीधा रेखाको समीकरण इक्वेसन अफ स्ट्रेट लाइन भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तुमा रहेर सो साथीहरू सबैजना विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला कि आजको यो विषयवस्तु मार्फत सीधा रेखाको समीकरण अर्थात् equation of a straight line भन्ने च्याप्टरको जुन एकाइ 6 मा रहेको छ अर्थशास्त्रका लागि परिमाणात्मक प्रविधिको एकाइको पाठ 16 को अभ्यास अर्थात् न्युमेरिकललाई हामीले कम्प्लिटमा सोल्युसन गर्नेछौँ। यो पार्टमा अभ्यास केही पनि छैन, थ्योरी पनि केही पनि छैन, हाम्रो थ्योरी हाम्रो केही पनि छैन, जस्ट हाम्रो न्युमेरिकल मात्र रहेको छ। त्यो न्युमेरिकल हामीले सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछौँ। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा दिएको छ हामीलाई सुरु मेन कुरो यहाँ क्वेसनले दिएछ नि है, हामीले यहाँ क्वेसनमा दिएको छ। अब यो क्वेसनमा दिँदाखेरिमा बिन्दु यो भएर जाने वाइ अक्षसँग समानान्तर हुने सिधा रेखाको समीकरण पत्ता लगाऊ भनेको छ। मेन कुरो तपाईँले सूत्र याद गर्नुभयो भने अब वाइ अक्ष भन्यो, कतिपय अवस्थामा तपाईँलाई एक्स अक्ष भन्ला, वाइ अक्ष भन्ला, जस्तै अरू कुनैको फर्मुला सोध्ला, त्यो तपाईँले एकचोटि फर्मुला याद गर्नुहोला। फर्मुला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा यदि हामीलाई एक्स अक्ष अर्थात् वाइ अक्ष भनेको छ भने एक्स बराबर ए है, एक्स बराबर ए है, ए भनेको हामीले यो 3 हो है, एक्स माइनस 3 बराबर 0 आउँछ यसको एन्सर है। यो अब यदि एक्स अक्ष भनेको भए हाम्रो के हुन्थ्यो, वाइ बराबर बी हुन्थ्यो। वाइ बराबर बी भनेको के हो, जस्तै 4, यहाँ हाम्रो एक्स अक्ष भनेको भए यो आउँथ्यो है, यहाँ वाइ अक्ष भनेर हाम्रो यो आएको छ। यति कुरा बुझ्नुहुन्छ हो। यति बुझिसके क्वेसनले के दिएको छ हामीलाई इक्जाममा यस्तो टाइपको त सोध्दैन है, यस्तो टाइपको नसोधे कस्तो टाइपको सोध्छ होला त तपाईँले त्यो हेर्नु होला है त। र यहाँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यो सुरु सुरुका हिसाब खासै इम्पोर्टेन्ट छैनन्। किन छैनन् भने तपाईँहरूको इम्पोर्टेन्ट हिसाब मेन पछाडि आउँदैछन्। अब यहाँ सुरुमा यहाँ हेरौँ है त। सुरुमा यहाँ हेर्दाखेरिमा हामीले अब यहाँ हेरौँ, वाइ अक्षसँग समानान्तर हुने सिधा रेखाको समीकरण भनेको हाम्रो यो त यति हामीले सूत्र याद गर्नुपर्ने हो। समीकरण एक्स बराबर ए हुने सिधा रेखा बिन्दु यो त छ, बिन्दु दिएको बाट पार हुन्छ भने, जब त्यो बाट पार हुन्छ भने जब एक्स त एक्स नै छ, अब एक्स भनेको त यो, वाइ भनेको त यो, त्यही भएर ए त लेख्यौँ बराबर एक्स भनेको 3, यदि यहाँ वाइ भएको एक्स अक्ष भनेको भए यहाँ वाइ बराबर बी हुन्थ्यो, त्यही भएर हामीले 4 लेख्थ्यौँ। यहाँ एक्स छ भने हामीले यहाँ कति लेख्यौँ, 3 लेख्यौँ। जस्तै यो त एक्स हो के अरे, जस्तै 3 4 छ भने यो हाम्रो एक्स हो भने यो हाम्रो के हो, वाइ हो, यसरी लेख्यौँ है। यसरी बुझ्नु होला। यो लेखिसकेपछि अब यसलाई समीकरण 1 मान्नु होला। ए को मान समीकरण आईमा राख्दा, जुन यसमा राख्दा समीकरण आईमा राख्दा भनेको छ एक्स बराबर 3 भयो, ए को ठाउँमा त हामीले 3 लेख्यौँ, एक्स ए को ठाउँमा हामीले 3 राख्यौँ, एक्स बराबर ए छ नि त, ए कोमा हामीले 3 राख्यौँ। अब तपाईँले यो भनेको के हो त भन्दाखेरि बराबर 3 छ, अब एक्स 3लाई अगाडि लिएर आउने के, पहिला बराबर 0 गरिदिउँ, अब यो 3लाई अगाडि लिएर आउँदाखेरि के हुन्छ, माइनस 3 हुन्छ भयो, माइनस 3 लेखिहाल्यौँ, यति बराबर 0 लेख्यौँ। आवश्यक समीकरण हाम्रो के भयो, एन्सर भयो। यति कुरा बुझ्नु होला, यो सेम तरिका। अब यो त हाम्रो वाइ अक्ष भनेर बुझ्यौँ। अब एक्स अक्षको लागि के हुन्छ त हेरौँ है त। अब एक्स अक्ष दिएको छ, तपाईँले यहाँ एकदम सजिलो। अब यहाँ सुरुमा भनेको यो बिन्दु भयो, अहिले भाषा म लेख्दिनँ, भाषा अहिले टाइपिङ गरेको हेर्नु होला। एक्स अक्षसँग भन्यो भने तपाईँले भाषा मिलाउनु होला, वाइ बराबर बी हो, समीकरण 1 बुझ्नुहुन्छ। तलको अहिले भाषा अहिले हेर्नुहुन्छ है, त्यो भयो एक्स अक्षसँग भन्दाखेरि वाइ बराबर बी भयो। अब हाम्रो बी बराबर वाइ भनेको अघि हामीले एक्स भनेको 3 लेख्थ्यौँ भने वाइ चाहिँ हाम्रो कति हुनुभयो, माइनस 5 हुने भयो। अब यो बी को मान लगेर समीकरण 1 मा राख्दा भनेको छ, अब वाइ बराबर माइनस 5 भयो। वाइ बराबर अघि +3लाई अगाडि ल्याउँदा माइनस गरेका थियौँ, -5लाई अगाडि ल्याउँदा चाहिँ के हुने भयो +5 बराबर 0 आवश्यक समीकरण भनेर यति लेख्दा फरक पर्दैन। हामीले यति लेख्ने हो। सुरुमा तपाईँले एक्स अक्ष भन्यो भने चाहिँ यो लेख्नु होला, यति कुरा सम्झिनु होला। र त्यो भनेको बी हामीले लेख्नु होला, वाई भनेको यो, एक्स भनेको यो है। जस्तै 3 - 5 दियो भने पहिलाको एलाई एक्स मान्नु होला भने एलाई चाहिँ के मान्नुपर्ने हुन्छ, हामीले वाई मान्नुपर्ने हुन्छ। वाई हो, एक्स वाई हो। अब यो एक्स वाई भइसकेपछि अब एक्स अक्ष भनेको वाई बराबर बी हो, बी बराबर वाई भनेको -5 दिएको छ। अब यो -5 अगाडिलाई लिएर जस्तै यो बी को मानलाई समीकरण 1 मा राख्दा भनेको छ, राखेर वाई बराबर -5 गरेका छौँ। अघि हामीले 3 मात्र थियो र अगाडि ल्याउँदा -3 गरेका थियौँ, एक्स बराबर -3 गरेका थियौँ। अहिले वाई अगाडि यो माइनसलाई अगाडि लिएर आउँदा यो पछाडि 0 छ, अब यसलाई अगाडि लिएर आउँदाखेरि +5 हुने भयो। यही नै के हुने भयो हाम्रो एन्सर हुने भयो है। त यति कुरा बुझ्नु होला। मेन तपाईँले सूत्र घुम्नु होला। किताबको तपाईँले के किताबको पेज नम्बर कतिमा छ यो हेर्नु है, 366 पेज नम्बरमा छ हाम्रो है। त्यो फर्मुला 366 पेज नम्बर छ नेपाली मिडियमको र इङ्ग्लिस मिडियमको कति छ त्यो हेर्नु होला। नेपाली मिडियमको 366 पेज नम्बरमा रहेको छ सूत्र, त्यो सूत्र हेर्नु होला है त। अब हेरौँ एक्स अक्षसँग समानान्तर हुने सिधा रेखाको समीकरण भनेर लेख्यौँ। अब तल के लेख्ने वाई बराबर बी हो, यो त तपाईँले याद गरिहाल्नु, समीकरण 1 मानौँ। र त्यसपछि समीकरण वाई बराबर बी हुने सिधा रेखा बिन्दु 3 -5 बाट पार हुन्छ भने के हुन्छ, अब बी बराबर -5 हुन्छ। यति त गरेका थियौँ अब हामीले, भाषा मात्र नलेखेर यति त गरेका थियौँ। अब बी को मान समीकरण आईमा राख्दा गरे है, बी को मान हामीले कहाँ राख्दा, समीकरण आईमा राख्दा। अर्को कुरो वाई बराबर -5 त छ, अब फेरि त्यसैलाई वाई प्लस 5 जुन माइनस छ त्यसलाई अगाडि लिएर आउँदा कति भयो हाम्रो -5 सरी +5 बराबर 0 आवश्यक समीकरण भएको छ। यसरी बुझ्न सक्नुहुन्छ 2 नम्बरको। अब हेरौँ 3 नम्बरमा, 3 नम्बरमा अलि अप्ठ्यारो छ। झुकाव दियो एम है, हामीलाई झुकाव दियो, स्लोप दियो, झुकाव वाई खण्ड 3 बनाउने सिधा रेखाको समीकरण गरे, एम बराबर यति दियो भने अब 3 चाहिँ सी हो हाम्रो। अब वाई बराबर एमएक्स प्लस सी सँग तुलना गरेर चाहिँ हिसाब गर्नुपर्ने हुन्छ है। वाई खण्ड भनेको सी भनेको 3 हो भने एम भनेको के हो, त्यही हो। अब हेरौँ एम भनेको हाम्रो के रहेछ -8 बाई, अब सी भनेको 3 त लेखेको थियौँ। अब यो भनेको एमएक्स प्लस सी सँग तुलना गर्ने हो। अब यहाँ हेर्नुहोस् वाई बराबर एमएक्स प्लस सी है। अब अर्को भनेको के वाई बराबर -8 बाई 5 एक्स प्लस 3 छ। अब फेरि माइनस त्यो 5लाई जस्तै यो कसरी गरेको भने यहाँ हेर्नुहोस् है, जब यो छ अब यहाँ एकचोटि यहाँ हेर्नुहोस् है, जस्तो वाई बराबर -8 बाई 5 एक्स प्लस 3 छ। अब यसलाई यहाँ लैदिएको कि यहाँ ल र 5y भयो बराबर -8x है भयो, बुझ्नुहुन्छ, प्लस 3 भएको छ। अब यो यसलाई अगाडि लिएर आउने कि प्लसमा, अब यसलाई पछाडि माइनसमा लगेर जाने, 8x minus अगाडि प्लस हुने भयो। अब यसलाई पछाडि लाँदा -5y plus 3 त त्यही छ है, त्यसरी बुझ्नु ल होइन। यो प्लसमा छ, यसलाई हामीले अगाडि प्लसमा गरायो नि त, यो अगाडि आउँदा यो माइनस हुने भयो है त, यो माइनस हुने भयो, हाम्रो यही नै हुनुभयो। हाम्रो फिक्स एन्सर चाहिँ के हुनुभयो 8x plus 5y बराबर 0 बराबर 3 हुने भयो। यही नै हाम्रो समीकरण हुने भयो है त। त्यसरी सर यहाँ 15 हुँदो रहेछ, यहाँ गुणन पनि गरेको, यसरी यो र यो पनि गुणन पनि गरेको है, ल स लको हो। त्यसरी यो हामीले गुणन पनि गरेको है। यतिसम्म त हामीले गरेका थियौँ, समीकरण निकालेका थियौँ। पछाडि 3 पनि के गरेका थियौँ, यसलाई यसरी गुणन गरेको, किनकि 8/5 छ प्लस 3 छ, तल बराबर गर्नको लागि यहाँ 1 इन्टु 5 गरेको, 1 इन्टु 5 गरेर बल्ल हुन्छ। त्यसरी गरिसकेका छौँ भने अब यो गरेपछि अब यसलाई पछाडि लिएर राखिदियो भने के हुन्छ हाम्रो 8x plus 5y बराबर 15 आवश्यक समीकरण हाम्रो एन्सर हुन्छ है। यसरी नै बुझ्नुपर्ने हुन्छ। यो त सजिलो भयो। यस्तो हिसाब खासै इक्जाममा आउँदैन, तपाईँले यो हिसाब आयो भने 5 मार्क्समा आउन सक्छ है। हिसाब मिल्यो भने तपाईँले 5 मार्क्स पाइयो, त्यसरी बुझ्नु होला। अब म केही समयमा म्याथको कक्षा 8 को अर्थात् 10 को कुनैको म्याथको मैले व्हाइट बोर्डमा आफ्नो फेससितको पढाउने छु, भिडियो बनाउने छु। तपाईले च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। अब 4 नम्बरतिर लागौँ है त। 4 नम्बरतिर लागौँ। उद्गम बिन्दु भएर जाने र धनात्मक दिशाभित्र एक्स अक्षसँग 30 डिग्री बनाने। अब यो कस्तो होला, उद्गम बिन्दु भनेको 0 0 और 30 डिग्री पनि दियो क्या, कोड बनाउने सिधा रेखाको समीकरण भयो। अब त्यसको लागि tan 30 डिग्रीको भेल्यु याद गर्नुपर्ने हुन्छ अनि बल्ल हामीले कुन फर्मुला याद गर्नुपर्ने हुन्छ त्यो हेर्नु होला। y minus 1 यस्तै समथिङ होला है, त्यो होला। अर्थात् tan theta भने m बराबर slope of the straight line joining or passing through the two points x one, यो दुईटा पोइन्ट दिए मात्र। अब यो के हुन्छ हेरौँ है त एकचोटि। m बराबर tan theta है, थीटा बराबर 30 डिग्री, थीटा बराबर 30 डिग्री। अब tan 30 degree है, tan 30 degree. अब tan 30 डिग्रीको भेल्यु कति हाम्रो 1/√3। अब तपाईलाई म यहाँ थोरै केही कुरा सिकाउन चाहन्छु है त। यो भेल्यु भन्ने बित्तिकै याद आयो, तपाईँ सबैभन्दा पहिला साइनको भेल्यु लेख्नु होला। सबैभन्दा पहिला हामीले 0 1 2 3 4 लेख्नु होला, यतिसम्म लेख्नु होला र त्यसपछि सबैलाई भाग गरिदिनु होला, 4ले भाग गर्नु होला, 4ले भाग गर्नुभयो अनि सबलाई रुट गर्नु होला, गर्नुभयो रुट गर्नुभयो। अब यो भनेको त 0 हो, यो भनेको 1/2 हो, यो भनेको 1/√2 हो है, यो भनेको 1/√2 हो, माथि 1 छ किनकि 1 तल √2 भयो। अब √3/2 र यो भनेको 1 हो। अब यो हाम्रो साइनको आयो, sine 0 degree, sine 30 degree, sine 45 degree, sine 60 degree र साइन 90 डिग्री आयो। अब कसको निकाल्नको लागि cos 0 degree, cos 30 degree र cos कतिको यो 45 डिग्री, cos 60 degree र cos 90 degree भयो। अब फेरि टेनको निकाल्नको लागि के गर्नुपर्ने हुन्छ, जस्तै 0 अपन 1 हुन्छ, यहाँ तल कसको 1 छ, cos 0 degree, sine 0 भनेको 0 हो भने cos 0 degree भनेको 1 हो। त्यो 0 अपन 1 गर्दाखेरि कति हुने भयो हाम्रो 0 नै हुने भयो र 1 अपन 0 गऱ्यो भने हाम्रो इन्फिनिटी हुने भयो है, त्यसो हुने भयो। अनि त्यसपछि 1/2 भनेपछि √3 बाई 1/√3 हुनुभयो र त्यसपछि 1 हुनुभयो। त्यसरी बुझ्नुलाई यो मान चाहिँ एकचोटि पढ्नु होला र किताबमा दिएको छ त्यो नि हेर्नु होला, मैले सर्टकट ट्रिक सिकाइदिएको है। अनि अर्को यो त हामीले टेन थीटा निकाल्यौँ। अब उद्गम बिन्दु भनेको के हो, 0 0 हो है। उद्गम बिन्दु भनेको के हो हाम्रो 0 0 हो भने अब हेरौँ फेरि उद्गम बिन्दु 0 0 भएर जाने समीकरण भनेको छ y बराबर mx है। m भनेको त त्यो टेन थीटा त्यो निकालिसक्यौँ। अब फेरि y बराबर 1/√3 x भएको छ। अब त्यो x त्यो √3लाई अगाडि लिएर आयौँ भने √3 y हुन्छ, पछाडि x मात्र बाँकी हुने भयो। अब x minus √3 y लेख्नु होला, लेख्नुभयो यति x minus √3 आवश्यक समीकरण, यति हाम्रो बुझ्न सकिहाल्नुहुन्छ है त। अब हेरौँ, म टाइम लाउनेमा अलि बुझाउनु पर्नेमा अलि टाइम लाएर बुझाउँछु है त। अब यो हिसाब हेर्नु होला है त। निम्नलिखित समीकरण भएको सिधा रेखाको झुकाव र y खण्ड पत्ता लगाउने भनेको छ। सुरुमा 2x plus 3y बराबर 15 दिएको छ भने अर्को x minus √3y बराबर 3 √3 दिएको छ भने अब यो सोल्युसन कसरी गर्ने त भन्दा सुरुमा दुवैतिर y बराबर mx plus c सँग तुलना गरेको है त। अब यता पनि त्यही गरिदिएका छौँ है। यता अब यहाँ के गरिदिएका छौँ भने अब यो त लेख्यौँ। अब यो सेकेन्डमा के गर्यौँ भने यो चाहिँ हामीले y त यहीँ लेख्यौँ र यो √3लाई पछाडि लिएर जाँदा भागमा राखिदियौँ है। यो माइनस यो माइनस काट्यो, त्यही भएर x बराबर √3 भयो, माइनस 3 भयो है। यो √3 √3 काटिनु भयो के अरे, त्यही भएर √3 भयो है। यसरी बुझ्नु होला। अब फेरि यहाँ चाहिँ यही नै लेख्यौँ। अब फेरि 3y बराबर माइनस 2x plus 15 भयो। अब फेरि 3लाई यता भागमा लिएर आउने हो भने माइनस 2 अपन 3x plus भयो। अब यसमा सिधै m बराबर 1/3 16 हाम्रो आइसक्यो र y intercept भनेर c बराबर माइनस 3 आएको छ भने यता चाहिँ के हुनुभयो, अब यता चाहिँ हाम्रो के हुनुभयो, m भनेको माइनस 2 अपन 3 भयो र c भनेको अर्थात् y intercept भनेको 5 हुने भयो यति कुरा याद हुने भयो। यति हो निकाल्नु भनेको हामीलाई, यति हो। हेर्नुहोस् त, यति यति। तर यस्तो क्वेसन इक्जाममा दिँदैन, सिम्पली गरेको, किन y बराबर mx plus c सँग चाहिँ तुलना गरेको है। हामीले y बराबर mx plus c सँग तुलना गरेको, त्यो गरेर चाहिँ के गर्यौँ हामीले स्लोप र इन्टरसेप्ट चाहिँ निकालेको, त्यति गरेको, अरू केही पनि गरेका छैनौँ। अब हेरौँ अर्को नेक्स्ट क्वेसन 6 नम्बरमा छ हाम्रो बिन्दु 2 3 भयो। अब अघि हाम्रो उद्गम बिन्दु थियो भने अहिले y अक्षमा 45 डिग्री दिएको छ भने अब यसमा सजिलो तरिकाले गर्न सकिन्छ। पहिले यति त निकाल्नु भयो tan theta भनेर, here point slope of the formula भन्यो, पोइन्ट त दिएको छ हामीलाई यो। अब यही पोइन्ट राखेर जस्तै m त हाम्रो 1 आइसकेको छ भने यो दियो, यसलाई x1 y1, x1 y1 मान्नुभयो भने 2 3 छ भने यसलाई x1 र यसलाई y1 मान्नुभयो भने चाहिँ गर्नु होला। र यसरी y1 को ठाउँमा 1 भयो र x1 को ठाउँमा 2 भयो है। अब यो त सेमको सेम लेख्यौँ र अब यो भनेको x minus 2 लेख्यौँ। अब यो x लाई यहीँ राख्यौँ, 2 लाई पनि पछाडि लेख्यौँ, माइनस y भयो, माइनस 2 यहीँ छ र माइनस 1 लाई प्लस गर्दा प्लस 1 भयो। अब फेरि x plus y त लेख्यौँ, अब माइनस 2 प्लस 1 गऱ्यो भने के हुन्छ माइनस 1 हुने भयो र अब यो 1 लाई पछाडि जाँदा प्लस 1 हुने भयो। x minus y बराबर 1 चाहिँ आवश्यक समीकरण भयो। यति हो, सिम्पल कुरा छ, त्यो बुझ्नु होला है। सुरुमा तपाईँलाई मेन कुरो फर्मुला एट्याच गर्नु होला। 9 10 मा तपाईँले ओपिटी म्याथ पढ्नुभएको छ भने एकदम सजिलो हुन्छ। ओपिटी म्याथ पढेका स्टुडेन्टहरूको लागि एकदम सजिलो हिसाब हो यो, सेम त्यसैसँग म्याच खान्छ यो हिसाबले। अब हामी 7मा जाउँ है त। यो पनि सेम त्यही तरिका रहेको छ है। हाम्रो √3 आयो है। अब यहाँ पनि सेम त्यही तरिकाले गर्ने, point slope of the formula भनेको छ। अब y1 x1 मान्नु होला, x1 भनेको 2 √3 भयो, √3 2 √3 भयो, y1 भनेको 10 भयो है। अब यो फर्मुला लगाएर गर्नु होला। फर्मुला लगाएर गर्दाखेरि m भनेको √3 हो भने अब y minus 10, y1 भनेको 10 छ र x1 भनेको 2 √3 छ भने अब तिनीहरूलाई भाग मल्टिप्लाई गर्ने भने y minus 10 त लेख्यौँ हामीले। अब √3 x, √3 into x र √3 x minus 2 √3 dot √3 गऱ्यो भने चाहिँ कति आउँछ अब माइनस, अब फेरि √3 x भयो। अब फेरि यहाँ हेर्नुहोस् है, यहाँनिर धेरैजना साथीहरू झुक्किनुहुन्छ, √3 डट √3 भनेको के हो हाम्रो, यो भनेको 3 मात्र सम्झिनु होला क्या, 3 हो, अगाडि त 2 छँदैछ भनेको 6 हुने भयो है। यसरी बुझ्नु होला। दुईटा रुट, जस्तै तिनवटा रुट आएको थियो भने, तिनवटा रुट आएको थियो भने 3 √3 हुन्थ्यो के, जस्तै 6 √3 हुन्थ्यो। चारवटा आएको भए के हुन्थ्यो, √3 स्क्वायर हुन्थ्यो, त्यही भएर √3 मात्र हुन्थ्यो। यसरी बुझ्नु होला। र त्यसरी बुझिसकेपछि अब तल आयो y बराबर कति हुनुभयो, 10लाई हामीले पछाडि प्लसमा लगेर राखिदिउँ क्या, यहाँ पछाडि प्लसमा लगेर राखिदिउँ भने चाहिँ अब यसलाई अगाडि लिएर राख्ने के है। यसलाई कसरी लिएर राख्ने भन्दा अब √3 x minus y यो गर्दाखेरि प्लस 4 हुने भयो, यही हुन्छ। सेम यही तरिका, y बराबर यो त 4 छ। अब हाम्रो x बराबर यो, x बराबर यो है। अब y बराबर के हो हाम्रो, यसरी लेखेका छौँ है। x बराबर हामीले त्यसले लेखिसक्यौँ √3 र त्यो x को ठाउँमा चाहिँ 1 बाई √3 चाहिँ राखेको प्लस 3। अब हाम्रो y बराबर 1 प्लस 4 बुझ्नुहुने भयो, 1 प्लस 4 किनकि √3 √3 काट्यो र 1 प्लस 4 एन्सर 5 चाहिँ एन्सर आएको छ। यसमा चाहिँ हामीले समीकरण चाहिँ निकालेको होइन, किनकि हुन्छ भनेर पार हुन्छ भनी देखाउने मात्र हो, पार हुँदो रहेछ 5 एन्सर आएको छ है त। अब हाम्रो 8 मा जाऊँ। एउटा सिधा रेखाको समीकरण 3x minus 2y बराबर 6 छ भने बिन्दु 0 र 3 उक्त रेखामा पर्छ कि पर्दैन मात्र। अब त्यो पर्छ त त्यसको लागि सोल्युसन पनि गर्ने हो। त्यसमा के भने x बराबर 0 छ, y बराबर 3 छ भने अब 3x 2y, अब y को ठाउँमा 3 र x को ठाउँमा 0 राखेर गर्ने 3x minus 2 into 3 6 0 6 र 6।
अब -6 र 6 आउने भयो, यो पर्छ त पर्दैन। बिन्दु 0 र 3 समीकरण 3x minus 2y बराबर 0 मा 0 भएको रेखामा छैन भनेर बुझ्नु होला। यसरी चाहिँ छैन भनेर गर्ने है त, यसरी नै गर्ने। अब दोस्रोमा के भनेको छ, उक्त रेखासँग समान झुकाव भएको र बिन्दु 0 र 3 भएर जाने है, भएर जाने सिधा रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। अब समीकरण पत्ता लगाउने है, भएर जाने सिधा रेखाको समीकरण पत्ता लगाउने, त्यसको लागि फर्मुला कुन याद गर्नुपर्ने हुन्छ भने त्यही नै राख्ने र त्यसको लागि के भने 2y बराबर अगाडि लेख्यौँ र 3x लाई पछाडि लेख्यौँ, यति बुझ्नुहुन्छ। र अब y बराबर 3/2 जस्तै माइनस माइनस काटियो र पछाडि 3 भयो। अब स्लोप भनेको 3/2 भयो र इन्टरप्रेटर y minus 3/2 भयो भने अब y minus y1 m x minus x1 को फर्मुला लगाएर गर्ने, जस्ट पोइन्ट चाहिँ हाम्रो 0 र 3 राखिदिने है, त्यसरी बुझ्न सकिहाल्नुहुन्छ। अब अर्को भनेको के गर्ने, y minus 3 बराबर 3/x गरिदिने। अब फेरि माइनस 3लाई पछाडि लिएर राखिदिएका छौँ भने अब 2लाई अगाडि लिएर राखिदिने। अब के गरिदिउँ, 2y बराबर 3x plus 6 गरिदिउँ। अब यसरी गरेँ 3x minus जस्तै 3x त्यही छ, 2yले पछाडि लिएर माइनस 2y plus 6 बराबर 0 आवश्यक समीकरण रहेको छ। यसरी बुझ्न सकिहाल्नुहुन्छ हामीले है। 8 नम्बरसम्म सेम तरिका रहेको छ। अर्को छ हाम्रो 9 नम्बरमा दिएको बिन्दु, यो एकदम सजिलो हिसाब, यो पनि आउन सक्छ एक्जाममा है, यो पनि आउन सक्छ। सुरुमा तपाईँले सोल्युसन गरेको हेर्नु है त, यो त दिइसक्यो। अब x2 y2 भनेको के हो यो बुझ्नुहुन्छ। जोड्ने रेखाको समीकरण चाहिँ पत्ता लगाउनुहोस् भनेको छ, रेखाको समीकरण पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि फर्मुला के हो भन्नुहोस् त, फर्मुला के हो? y minus y1 y लेख्छु, y2 minus y1 x2 minus x1 x minus x1। Formula यही हो, y minus 2 2 minus sorry 5 minus 2 x2 भनेको कति छ हाम्रो 2 minus 2 minus 2 x minus 2 यही छ। y minus 2 बराबर 3 बाई माइनस 4 यति छ, x minus 2। यसरी गरेर हाम्रो यो यता जान्छ, यो यता गएर यसरी हाम्रो एन्सर आइहाल्छ। त्यो भयो। अब यो भइसकेपछि अब हाम्रो समीकरण मात्र पत्ता लगाउनु पर्ने हुन्छ। त्यति कुरा बुझ्नु होला, त्यति कुरा हामीले के गर्नुपर्ने बुझ्नुपर्ने हुन्छ है। फर्मुला चाहिँ कुन लाग्नु पर्छ त्यो equation of a straight line joining a passing through two points x1 y1 and x2 y2 भनेर त्यो फर्मुला चाहिँ लाग्ने भयो। अब y minus y1 बराबर y2 minus y1 x2 minus x1 x minus x1 को फर्मुला चाहिँ यो एड हुने भयो। अब y minus 2 बराबर माइनस 5 माइनस 2 र माइनस 2 माइनस 2 आयो। अब x minus 2, अब फेरि y minus 2 बराबर 3 अपन माइनस 4 x minus 2 हुने भयो। अब फेरि तर माइनस 4 I plus 8, अब 3x minus 6 हुने भयो। यति बुझ्नुभयो। अब 3x लाई अगाडि लिएर राखिदिने, अर्थात् त्यो 3x minus 6 लाई त्यहीँ राखेर अगाडिकोलाई पछाडि लिएर राख्दा पनि केही फरक पर्दैन। 3x त्यो अगाडि माइनस 4 छ, त्यसलाई पछाडि ल्याउँदा प्लस 4 र प्लस 8लाई माइनस 8 हुने भयो र माइनस 6 त्यहीँ छ भने अब के हुने भयो हाम्रो 3x plus 4y minus कति नै 14 हुने भयो। यही नै हाम्रो के हुने भयो आवश्यक समीकरण। 14लाई पछाडि लिएर राख्यो भने के गरिदिने एन्सर हुने भयो। यसरी नै बुझ्न सक्नुहुनेछ। र अर्को हिसाब छ हाम्रो बिन्दु, यो पनि सेम तरिका हो, अगाडि त्यो छ त्यो पनि, यो पनि एकदम सजिलो तरिका हो, यो पनि सेम तरिका हो, यो पनि अगाडिको जस्तै हो, 9को जस्तै, त्यो हेर्न सक्नुहुन्छ। त्यही फर्मुला लगाएर गरेको त्यसरी नै हो। अगाडि 3 बाई माइनस 4 आएको थियो भने यहाँ माइनस 1 1 आएको छ।
यसरी लेखेका छौँ, x plus y बराबर 3 प्लस 4 आएको छ है, x plus y बराबर 7। यसरी बुझ्न सकिन्छ। अब चाहिँ 11मा एकदम सजिलो हिसाब, यो पनि आउन सक्छ, के को भेल्यु निकाल्ने। हामीलाई तिनवटा भेल्यु निकाल्न भनेको छ, तिनवटा। अब यो तिनवटा चाहिँ कसरी निकाल्ने त भन्दाखेरि सुरुमा 1/4 16, यसलाई ए मानौँ, बी मानौँ, सी मानौँ, एबिसी मानौँ तिनवटालाई। सुरुमा एबी को झुकाव है, अनि त्यसपछि एसी को झुकाव, एसी को झुकाव निकालेर अनि एबी बराबर एसी गऱ्यो भने के को भेल्यु चाहिँ आउँछ, के को भेल्यु चाहिँ हाम्रो आउँछ। कति आउँदो रहेछ के को भेल्यु, अब चेक गरेर हेरौँ है त। अब के को भेल्यु चाहिँ कति आउँदो रहेछ, त्यो के को भेल्यु हेरौँ। हामीले के को भेल्यु हेर्नको लागि सुरुमा तपाईँले हिसाब गर्नुपर्ने हुन्छ। अब हामीले के को भेल्यु हेरौँ है त, एबिसी है, एबिसी मानिसकेका छौँ। अब फेरि के गर्नुपर्ने हुन्छ, find the slope of AB, AB को स्लोप निकाल्ने जस्ट यो फर्मुला लाएर है, y2 minus y1 x2 minus x1 गरेर चाहिँ यसको झुकाव निकालेका छौँ। अब -3 आयो। अब फेरि फाइन्ड स्लोप अफ the AC को निकाल्ने, एसी को निकालेर हाम्रो -6 अपन के माइनस यो आएको छ, आयो। अब यो आइसकेको छ। अब फेरि एमएबी बराबर एमएसी निकालेर चाहिँ के गर्नुपर्ने हुन्छ, -3 बराबर -6 अपन के माइनस 1 आएको छ। यसरी बुझ्न सकिन्छ। अब यसरी सकेपछि अब फेरि क्रस मल्टिप्लाई गर्ने, -3 के माइनस 1 3 आयो, अब बराबर -6 छ भने अब 3 -3 के प्लस 3 गऱ्यो भने पछाडि माइनस छ भने अब फेरि यो गरिसकेपछि अब के हुन्छ त भने -3 के बराबर -6, यो पछाडि आउँदा -3, अब -3 के हुने भयो बराबर -9। बुझ्नु हुनुभयो। अब के बराबर -9 अपन -3 गऱ्यो भने माइनस माइनस काट्यो, के बराबर 3 चाहिँ हाम्रो एन्सर आउनु, के को भेल्यु चाहिँ 3 आउँदो रहेछ। यसरी बुझ्नु हुनुभयो, सेम तरिका हो, यो 3 आएको छ, के को भेल्यु चाहिँ 3 आएको छ, 3 हाम्रो के को भेल्यु आइसकेको छ। अब हेरौँ अर्कोतिर 12मा बिन्दु A0 0 B भएर जाने सिधा रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। यदि बिन्दु 1 1 उक्त रेखामा पर्छ भने 1 अपन A plus 1 upon B बराबर 1 हुन्छ भनी देखाउनुहोस्। जस्तै हाम्रो यहाँ दिएको छ कि यहाँ दिएको छ यो हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ है, प्रमाणित गर्ने। जस्तै यो दियो बिन्दु र फेरि 1 1 राखेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, प्रुफ गर्नुपर्ने हुन्छ है, प्रुफ गर्नुपर्ने हुन्छ। अब फेरि x2 भने त्यही दियो। अब फेरि equation of straight line joining or passing through two points भनेर दिएको छ भने अर्को फेरि के गरेका छौँ, यही फर्मुला लाएर गर्ने हो। त्यो फर्मुला लायौँ। अब यो फर्मुला लगाइसकेपछि त्यो भेल्यु राखेका छौँ, यसरी गऱ्यौँ। अब फेरि यतिसम्म आइसकेपछि बुझ्नुहोस् है, अब फेरि यहाँ यतिसम्म आइसकेपछि माइनस एवाई बराबर बिएक्स माइनस एबी छ भने अब एबीलाई अगाडि लिएर राख्ने र एलाई पछाडि लिएर राख्ने, त्यही गरेको सेम तरिका, बिएक्स अगाडि आयो प्लस एवाई है बराबर एबी गरेका छौँ भने समीकरण 1 मानेका छौँ। अब फेरि अब के गर्यौँ त भने जुन इक्वेसन 1 पासिङ थ्रु 1 1 भनेर दिएको छ भने त्यसमा जुन 1 1 चाहिँ एड गर्नुपर्ने हुन्छ समीकरण 1 मा। जस्तै bx plus ay plus ab छ भने अब दुवै त्यो x को ठाउँमा 1 राख्ने, y को ठाउँमा 1 राख्यो भने त्यहाँ आउँछ। जस्तै b plus a गऱ्यौँ है, अब ab आयो है। अब आएपछि दुवैतिर अब के गर्ने, एबीले भाग गर्ने, दुवैतिर एबीले भाग गर्यो भने चाहिँ आउँछ। अब दुवैतिर एबीले त हामीले भाग गरेका छौँ। यसरी हेर्नुहोस् त, ए जस्तै b upon ab, a upon ab भने यो बीबी काट्यो र ए ए काट्यो भने एबी एबी छ, यो काट्यो भने 1 भयो र यो केही छैन, माथि केही छैन भने 1 upon a plus 1 upon b बराबर 1 चाहिँ हाम्रो प्रुफ हुन्छ। यसरी नै प्रुफ भयो। यसरी नै हाम्रो प्रुफ भइसकेपछि एन्सर कम्प्लिट हुन्छ। यसरी प्रुफ गरेर तपाईँले यसरी नै तपाईँले गर्न सक्नुहुनेछ है त। तपाईँले यसरी पनि गर्न सक्नुहुनेछ, सेम तरिका रहेको छ। अब आयो हाम्रो 13 नम्बरको हिसाबमा हेरौँ है त। 13मा नि एकदम सजिलो छ। एक्स अक्ष र वाइ अक्ष क्रमशः -3 -5 3 खण्ड बनाउने सिधा रेखाको समीकरण पत्ता लगाउनु पर्ने हुन्छ। अब एक्स अक्ष पनि दियो र वाइ अक्ष पनि दियो भने सिधा रेखाको समीकरण कसरी पत्ता लगाउनु पर्ने हुन्छ त्यो हेर्नु। अब ए भनेको -5 हो, एक्स अक्ष भनेको, बी भनेको 3 हो भने अब equation of straight line making x intercept a y intercept b भनेर यो फर्मुला लगाउनु पर्ने हुन्छ। त्यो के हो? X upon a plus y upon b र ए को ठाउँमा -5 बी को ठाउँमा 3 गरेर राख्ने र x upon -5 plus y upon 3 बराबर 1 हो र तल लस लाने, त्यो लस लगाएर बल्ल हाम्रो एन्सर आउँछ -3x plus 5y upon -15 है। तल लस हाम्रो 15 आयो है, त्यसरी बुझ्नु होला। र त्यसपछि बराबर यो कसरी आयो भने अब यहाँ हेरौँ है त, यहाँ हेरौँ। अब सुरुमा -15 त लेखिहाल्यौँ, बुझ्नुभयो। अब यो -3x आउनुभयो, जस्तै 3ले गुणन हुनुभयो, त्यो भएर 3x त हुने भयो प्लस 5y, किनकि यो इन्टु 5 गरेर बल्ल हुने भयो नि त, त्यो भएर 5y र यो आइसकेपछि अब यो यसलाई यता ल्याएर राख्ने -15 हुन्छ। यसरी आयो र यसरी आइसकेपछि यसलाई त 15 भयो। आवश्यक समीकरण चाहिँ हाम्रो हुनुभयो, किनकि यो माइनस माइनस काटिसकेको छ भने माइनस माइनस काटिसकेपछि 15 चाहिँ यही नै हाम्रो आवश्यक समीकरण हो। बिन्दु यो भएर जाने, यो पनि सेम तरिका छ, अगाडिको जस्तै फर्मुला लाएर गर्ने। यही फर्मुला लाएर हामीले जस्तै ए को ठाउँमा 15 बी को ठाउँमा 3 -3 राखेर चाहिँ यो हिसाब गर्नुपर्ने हुन्छ। एबी बराबर, यसमा चाहिँ अलिक फरक रहेछ, त्यो 15 र माइनस 3 त राख्ने हो, भएर जाने दुवै बराबर खण्ड बनाउने सिधा राख्यो भने ए बराबर बी, यहाँ बराबर अवरोध छ भनेर दिएको छ भने x upon a y upon a, b को ठाउँमा पनि ए राखेको छ भने अब लस लाने x plus y upon a भयो। अब के गर्ने, एक्स प्लस वाई बराबर 1, बुझ्नु समीकरण 1। अब फेरि त्यो दिएको बिन्दु छ त्यसलाई फेरि त्यहाँ एक्स प्लस वाईमा राख्नुपर्ने हुन्छ। अब 15 प्लस -3 बराबर ए छ, जस्तै त्यो हाम्रो ए हुने भयो 1मा, त्यो भइसकेपछि अब फेरि 15 माइनस 3 गरेर ए आयो। अब ए को भ्यालु चाहिँ कति आउँदो रहेछ हाम्रो, कति 12 आयो है। अब यो 12 आइसकेपछि यहाँ ए लेख्नु होला है त, यो जस्तै यो यता हो नि त ए लेख्नु होला। अब यो 12 आइसकेपछि अब ए को भ्यालुलाई लगेर चाहिँ यहाँ लगेर राख्ने, हाम्रो आउँछ एक्स प्लस वाई बराबर 12 आवश्यक समीकरण हुन्छ। यही हो ए को मान समीकरण आईमा राख्दा भनेर यही नै हाम्रो आवश्यक समीकरण हो, आवश्यक समीकरण हो। तपाईँले माइनस त्यो 12लाई अगाडि ल्याएर माइनस 12 गरिनु भयो र यसरी लेख्दा पनि केही फरक पर्दैन है त, यसरी गर्न सक्नुहुनेछ। अब नेक्स्ट हिसाब छ हाम्रो एक्स अक्ष र वाइ अक्षमा क्रमशः -3 2 र 3 खण्ड बनाउने सिधा रेखाको समीकरण बिन्दु त्यो दिएको छ भने त्यसबाट पार हुन्छ भने देखाउने। अब यहाँ पार हुन्छ भने देखाउने, जस्तै यो त दियो, अब फेरि यसमा के गर्नुपर्ने हुन्छ, ए र बी दियो है, -3 2 दियो भने अब ए को ठाउँमा -2 बी को ठाउँमा 3 लेख्ने र त्यो लेखिसकेपछि हामीले अब लस लगाएर चाहिँ यसरी लेखेका छौँ है, लस लगेका छौँ। अब यो लसी हाम्रो -3x plus 2y हुने भयो बराबर 6 हुने भयो। अब यो 6 भइसकेपछि अब फेरि बिन्दु दिएको छ 2 6, त्यो राखेर जाँच गर्ने है, एक्सको ठाउँमा 2 राख्ने र वाइको ठाउँमा 6 राख्ने। अब त्यो गरेर के गर्ने, -3 2 प्लस 2 6 गरेर राख्ने भनेपछि अब त्यो गुणन गर्दा कति आउनुभयो? -6 प्लस 12 बराबर 6। जस्तै त्यो 6 छ, त्यो 6 गरिसकेपछि -6 प्लस 12 गर्दा कति आउनुभयो हाम्रो? 6 बराबर 6। बल्ल हाम्रो चाहिँ बराबर भयो, बराबर हुन्छ अर्थात् प्रुफ हुन्छ भनेर देखाउने। त्यसरी बुझ्न सक्नुहुनेछ। यसरी हामीले गर्न सकिन्छ। 6 यदि -6 बराबर 6 आएको थियो भने यो हिसाब बिग्रेको हुन्थ्यो, काहीँ न काहीँ हाम्रो मिस्टेक हुन्थ्यो भने बराबर आउनु पर्यो। यसरी बुझ्न सक्नुहोला। अब यहाँ दिएको छ कि रेखा है, यो हेर्नु होला एकचोटि। यो हिसाब दिएको छ कि बनाएको खण्डको पत्ता लगाउनुहोस् भनेको छ। जस्तै x को अवरोध y को अवरोध भनेपछि y बराबर 0 राखेर जाँच गरौँ। जस्तै 2x छ, यो त हाम्रो 0 भइहाल्यो। अब 2x बराबर 5, x बराबर 5/2 हुने भयो र y को अवरोध र y को अवरोधमा हुने। अब यहाँ x मा 0 राख्दा x बराबर 0 राखौँ भनेको छ, 0 राख्दा अब यहाँ x मा 0 राख्यौँ। अब 3x बराबर 5 भयो, अब x बराबर 5/2 भयो। अब x intercept भनेको यो आयो र y intercept भनेको यो आयो, 5/3 आयो भने यसरी नै हाम्रो x intercept र y intercept भने निकालिसकेका छौँ। अब हेरौँ 17मा, हाम्रो 27वटा रहेका छन्। अब हेरौँ नेक्स्ट 17मा बिन्दु यो भएर जाने। अब धेरैमा formula x upon a plus y upon b बराबर 1 लाग्छ, यसरी लाग्छ भने अब विपरीत चिन्ह खण्ड भनेर अब यहाँ हेर्नुहोस् कि since the intercept are equal in magnitude but opposite in sign भनेर दिएको छ भने अब b बराबर माइनस a है, त्यो के गर्ने b को ठाउँमा माइनस a लाई राखिदिने, माइनस a लाई राख्ने भने अब त्यो यो प्लस माइनस गर्दा के हुने भयो? माइनस हुने भयो। तल लस हाम्रो x minus y upon a हुने भयो, तल हाम्रो लस त ए आउने भयो भने अब x minus y बराबर a भयो र x minus y बराबर a चाहिँ समीकरण a मानौँ। अब फेरि युज the given point भनेलाई अब त्यो x को ठाउँमा यसरी x बराबर 5 मानौँ, y बराबर 6 मानौँ भने 5 माइनस 6 बराबर a गरौँ है, a बराबर हाम्रो -1 चाहिँ आएको छ। अब त्यो a को भेल्युलाई ल्याएर समीकरण 1 मा ल्याएर राखिदिने। अब त्यो समीकरण 1 मा राखिदिने, के हुने भयो हाम्रो x minus y plus 1 अर्थात् e plus 1 आवश्यक समीकरण हाम्रो यसरी आइसकेको छ है त। यसरी हाम्रो हिसाब समीकरण बनेको छ। यो हाम्रो ओपिटी म्याथसँग म्याच खान्छ, त्यही भएर तपाईँले ओपिटी म्याथ पढेका स्टुडेन्टहरूको लागि एकदम सजिलो हिसाब पनि रहेको छ। अब हेरौँ अर्को 18 नम्बरमा दिएको बिन्दु जस्तै एक्स अक्ष र वाइ अक्ष सङ्कलन 2 गुणा। अब भने त्यो बी को ठाउँमा 2b गरेर गर्ने कि अब के गर्ने हेरौँ, x intercept twins the y intercept. Y इन्टरसेप्टमा भनेको के हो भने ट्विन्स भनेको 2, दुईटा सेम दुईटा, त्यो भनेको अब ए बराबर 2b गरिदिने। त्यसरी x upon 2b plus y upon ab गरेर के गर्ने, अब तल 2b त हाम्रो लसलाई, अब एक्स प्लस why गऱ्यौँ, अब त्यो फेरि एक्स प्लस why बराबर 2b गरिदिने भयो। 2b AB भएछ, त्यो 2b गर्नु होला है त, यो चाहिँ 2b गरिदिनु होला, 2b यति बुझ्नु भयो। अब यसलाई समीकरण 1 मानेर अब युज the given point, हामीलाई पोइन्ट पनि दिएको छ भने त्यो एक्सको ठाउँमा 3 र वाइको ठाउँमा 2 राखेर गर्ने र 3 प्लस 2 इन्टु 2 है, 2 इन्टु 2 बराबर 2b दिएको छ भने 2 इन्टु 2 कहाँबाट आयो भने अब यहाँ हेर्नुहोस् कि हाम्रो यहीँनिर यो लस लाँदाखेरिमा यो 2i हुने भयो है, किनकि यहाँ त 2b छ, 2b त अलरेडी हुने भयो भनेपछि यहाँ 2 गर्दाखेरि 2i हुने भयो, त्यसरी 2i गरिसकेपछि 2b हुने भयो भने 2b र यहाँ 2i हुने भयो। अब यो गर्दाखेरिमा 2b, अब 2b कति आउँदैछ हेरौँ है त, 3 प्लस 4 7 र 2b हुने भयो। अब b बराबर 7/2 आएको छ, 7/2लाई चाहिँ समीकरण 1 मा लगेर राख्ने है, ए को बराबर 2/b र ए बराबर 7 हो भने अब x upon 7 y upon 7/2 हो, जस्तै a बराबर 2b हो भने a बराबर चाहिँ 7 हो भने अब यसरी राखिसक्यौँ। अब के गरेका छौँ भने x plus 2y भनेको त्यो 7 त बराबर आएको छ, त्यो 2लाई माथि लगेर y को माथि लगेर चाहिँ के गरिदिएका छौँ, राखिदिएका छौँ भने आवश्यक समीकरण चाहिँ रहेको छ। 7 हाम्रो यहाँ पर जाने भयो 1 को ठाउँमा, त्यही भएर यो चाहिँ बुझ्नु होला। यदि यो हिसाब बुझ्नु भएको छ म फेरि बनाउने प्रयास गर्नु छ, तपाईँले बुझ्नु होला जसरी नै। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म फेरि बुझाउने प्रयास गर्नेछु र लाइभमा पनि म यो हिसाब लिएर आउनेछु है त। अब छ हाम्रो नेक्स्ट 19मा, यो पनि हाम्रो सेम तरिका रहेको छ है। यो x upon a plus y upon b बराबर 1 छ भने x intercept a बराबर 3 छ, y intercept बराबर 2 छ भने अब रेखा 3 र 2 बाट जाने हुनाले भन्यो त्योदेखि अब अन्तरखण्ड 4 पनि दिएको छ, अर्थात् a minus b छ भने बराबर 4 और b minus a बराबर 4 हो भने अब b बराबर a plus 4 बुझ्नुहुने भयो। अब फेरि यसमा b को ठाउँमा चाहिँ के राख्नु पर्ने, a plus 4 राखेर गर्ने र a plus 4 राखिसकेपछि अब फेरि 3a plus 4 गऱ्यौँ प्लस 2a गऱ्यौँ भने अपन चाहिँ a plus 4 आउने भयो बराबर 1 र तल फेरि गुणन गर्दाखेरि के आउने भयो, 3a plus 12 plus 2a a square plus 4a है। अब a square त यहीँ लेख्यौँ र अब यो a 3a र 2a भनेको के हो, a हो, त्यो घटाउँदाखेरिमा हाम्रो a र माइनस 12 आउने भयो र 12 भइसकेपछि अब 12 बराबर 0 र गुणन गर्दा चाहिँ 12 र जोड्दा कति हुने भयो, घटाउँदा 1 है। 4 इन्टु 3 गर्दा 12 र 4 माइनस 3 गर्दा 1 है, यसरी आयो। र यसरी गरिसकेपछि अब फेरि यसलाई 4a minus 3a minus 12 र a बराबर a minus 4 plus 3 comma a minus 4 गऱ्यो भने बराबर 0 र a minus 4 र a plus 3 चाहिँ आयो। र यदि a बराबर 4 भए b बराबर 4 प्लस 4 8 हुन्छ। जस्तै a को ठाउँमा हामी कति निकाल्यौँ, 4 राख्यौँ भने कति 8 हुन्छ। अब तल के गर्ने, a को ठाउँमा 4 र b को ठाउँमा 8 राखेर गर्ने र त्यो भनेको के हो, 2x plus y बराबर 8 है। त्यो गरिसकेपछि अब यदि a बराबर माइनस 3 भए b बराबर माइनस 3 प्लस 4 बराबर 1 हुने भयो के अरे है। अब x upon minus 3 plus y गऱ्यो भने के हुने भयो, x minus 3 minus y minus 3y plus 3 गऱ्यो भने चाहिँ हाम्रो दुईटा समीकरण चाहिँ आउँदो रहेछ। कति, दुईटा समीकरण चाहिँ यसरी आउँदो रहेछ। यसरी बुझ्न सकिहाल्नुहुन्छ। 20मा छ, 20मा सेम तरिका छ हाम्रो। बिन्दु दिएको छ 4 माइनस 4 भएर जाने x अक्षमा बनाउने खण्ड y अक्षमा बनाउने खण्ड 5 गुणा भएको सिधा रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। सिधा रेखाको समीकरण चाहिँ 5 गुणा छ भने देखाउने। अब x intercept a बराबर a छ भने y intercept b बराबर a छ भने अब x intercept भनेको a भनेको चाहिँ 5a छ भने अब के भयो यहाँ हेरौँ है त। अब यो भयो फर्मुला त्यो राख्यौँ। अब के गर्ने, a बराबर 5 छ b बराबर a छ भने अब के गर्नुपर्ने हुन्छ, a को ठाउँमा 5a र b को ठाउँमा a राख्यौँ भने अब लस लग्यो भने के हुन्छ, x plus 5y बराबर 5a हुने भयो। यो भइसकेपछि समीकरण a the line passing through the point 4 minus 4 this means this coordinate भने कोर्डिनेशनल भनेर लेख्यौँ भने अब मर्स सफ्टली इक्वेसन भनेको छ। अब 4 प्लस 5 माइनस 4 बराबर 5a। अब 4 माइनस 20 गरेर भने 5 हुने भयो के अरे। अब फेरि माइनस 16 बराबर 5a। अब a बराबर माइनस 16 बाई 5 हुने भयो। अब a को भेल्युलाई ल्याएर समीकरण 1 मा राखिदिने, त्यसो गर्ने र 5a बराबर माइनस 16 ब्याक इन्टु इक्वेसन I है। अब फेरि x plus 5a बराबर 16 भयो। 5a लाई हामीले के लेखिदिएका छौँ, माइनस 16।
अब x plus 5 y plus 16 गऱ्यो भने चाहिँ आवश्यक समीकरण बुझ्नु नै भयो। यति हाम्रो 5y भनेको चाहिँ तपाईँले सरले यो किन राखेको होइन भन्नु होला। जस्तै यो छ हाम्रो माथि चाहिँ 5a छ भने 5a को ठाउँमा चाहिँ माइनस 16 राखेर यो 16लाई अगाडि लिएर प्लस 16 गरेको आवश्यक समीकरण भइसकेको छ है त। अब हेरौँ 21मा बिन्दु यो भएर जाने 14, योगफल 14 भएको। अब जस्तै डबल इन्टरसेप्टको फर्मुला भयो त्यो र a बराबर a plus b बराबर 14 हुने भयो के अरे b बराबर 14 माइनस a हुने भयो। अब b को ठाउँमा 14 माइनस a गरेर जुन ऐको जस्तै गरेका छौँ भने अब जुन योभन्दा अगाडि त्यस्तै गरे सेम तरिका यो गरिदिउँ, अब यो गरिदिउँ र यो त बुझ्नु हुने भयो। जुन अगाडि भने जस्तै यो अगाडि 19मा भने जस्तै यो त्यो गरेर या त गरेर a बराबर 6 आयो र कि त गरेर a बराबर 7 आयो, एउटा 6 आयो र अर्को 7 आयो। 6 र 7 आएपछि अब के गर्ने हेरौँ है त। अब केस 1मा भनेको छ कि यहाँ केस 1मा यहाँ भनेको छ कि केस 1मा 6 बराबर 14 माइनस 6 बराबर 8 आउने भयो के अरे है। अब a को ठाउँमा 6 र b को ठाउँमा 8 राखेर गर्ने। अब यो चाहिँ 24 आयो लस लिँदा र 1 भयो, 4x plus 3y बराबर 24 हुने भयो। एउटा समीकरण हाम्रो यो आयो, एउटा इक्वेसन यो आयो भने केस 2 भनेको a बराबर 7 राखेर भने b बराबर 14 माइनस 7 हो भने अब यो चाहिँ b लेख्नु होला है, b र 7 चाहिँ हाम्रो b आयो। अब फेरि तल 7 गर्दै x plus 7 loss लिँदा त हाम्रो के हुने पर्ने अहिलेको जस्तै 3 4 राख्नु परेन भने यो 7 हुने भयो। अब x plus y बराबर 1 भने x plus y बराबर 7 आवश्यक समीकरण दुईटा समीकरण आयो, एउटा चाहिँ यो समीकरण र अर्को यो समीकरण आयो भने दुईटा समीकरण बनेको छ। यसरी बुझ्न सक्नुहुनेछ। र अर्को हिसाब हेरौँ 22 नम्बरमा है, हाम्रो 22 नम्बरमा हेरौँ है त। 22मा हेरौँ रेखा त्यो दियो, अब हाम्रो इक्वेसन दियो, त्यसले एक्स अक्ष र वाइ अक्षमा बनाउने खण्डको क्रमशः 2 गुणा र 3 गुणा खण्ड भएको सीधा रेखाको समीकरण बनाएको छ भने अब यसमा सजिलै बुझ्नुहोस् कि अब यहाँ हेर्नुहोस् कि सुरुमा a line intercept are found by setting one variable to 0 भनेको छ। y बराबर 0 गर्दा tan x बराबर 15 हुने भयो के अरे है। जस्तै यो tan x y को ठाउँमा 0 राखेर चाहिँ के गर्यौँ हामीले, के गर्यौँ 0 नै हुन्छ, त्यही भएर लेख्यौँ tan x बराबर यति, x बराबर 15/10 गऱ्यौँ भने अब यो यति लेख्दा पनि भयो र यो गर्दा चाहिँ 1/5 चाहिँ आयो भने y intercept गरेर x, अब x को ठाउँमा 0 राखेर के गर्ने y बराबर 9 बराबर y बराबर 15 र y बराबर 15/9 भयो भने y बराबर 5/3 चाहिँ आएको छ, 5/3 भयो। अब a2 b2 निकाल्ने, x intercept a2 भनेको 2 इन्टु 2 गुणा भएको छ भने यो 2 गुणा र यो 3 गुणा भनेपछि यो त 3 आयो, जस्तै यो 3 3 काट्यो यो 5 आयो भनेपछि 3 र 5 आयो। अब intercept form of the straight line भनेर x अपन a2 र y अपन b2 राख्ने। अब x2 को ठाउँमा 3 र b2 को ठाउँमा चाहिँ 5 राखेर गर्ने हो भने हामीले के गर्नुपर्ने हुन्छ, सल्भ गर्नुपर्ने हुन्छ। अब त्यही नै राख्यौँ र त्यो राखेपछि अब चाहिँ ax plus by बराबर c यो फर्मुला लेखेको है त, यसरी लेखेको र त्यो भनेको के भने 15 त हाम्रो यहाँ माथि निकालिसकेका छौँ भने x अपन 3 बराबर 15 है। अब y अपन 5 छ भने बराबर 15, दुवैतर्फ हामीले क्यापिटल 15 गरेर गरेका छौँ। अब यो 15 नलेख्दा पनि 5x भयो, यो र काट्यो भने 5 र यो काट्यो भने 3 र यो 15 हुने भयो भने 5x plus 3y बराबर 15 चाहिँ हाम्रो आउने भयो। यसरी गरिसकेपछि 5x plus 3y बराबर 15 आवश्यक समीकरण चाहिँ हाम्रो एन्सर हुँदो रहेछ। यसरी बुझ्न सकिहाल्नुहुन्छ है त। अर्को क्वेसन चाहिँ हाम्रो 23मा बिन्दु यो भएर जाने एक्स अक्षमा ऋणात्मक भने खण्ड 4 बनाउने। अब ऋणात्मक भने यो हिसाब हेर्नु होला, we have to point the -4 0 and 2 3।
We can find the slope भनेर दिएको छ। अब दुईटा पोइन्ट त दियो, त्यो दुईटा पोइन्टको फर्मुला राखेर गर्नुपर्ने हुन्छ। युज the formula am बराबर y2 minus y1 x2 minus x1 गरेर 3 माइनस 0 2 माइनस माइनस 4 गरेर राख्यौँ। अब यो भनेको 3/6 र 1/2 आउने भयो। स्लोप चाहिँ 1/2 आउने। अब हाम्रो माथि 4 गुणा भनेको छ भने पोइन्ट स्लोप अफ एमको ठाउँमा 4 राख्ने है, एमको ठाउँमा 1/2 राख्ने र त्यो पोइन्टमा चाहिँ के गरिदिने त्यो हेरौँ है त। अब युज भनेको पोइन्ट -4/0, हामीले पोइन्ट युज गर्ने भनेको के हो -4/0 है, त्यो गर्ने। र अब हाम्रो y1 को ठाउँमा 0 र x1 को ठाउँमा -4 राखेर गर्ने भनेपछि y minus 0 र m को ठाउँमा कति निकाल्यौँ 1/2 निकाल्यौँ र x minus minus 4 y minus 0 1/2 x plus 4 y minus 0 र 1/2 ले गऱ्यौँ भने त्यो y minus 0 भने y मात्र 1/x भयो प्लस 4। अब फेरि 2y, अब x plus 4 त आउने भयो भने x त्यहीँ राख्यौँ 2y पछाडि लगेर राख्यौँ भने x minus 2y plus 2y पछाडि ल्याउँदा माइनस 2y हुने भयो प्लस 4 बराबर 0। आवश्यक समीकरण चाहिँ हाम्रो एन्सर हुँदो रहेछ है त। अब हेरौँ अर्को क्वेसन। अब 24मा छ एक्स इन्टरसेप्ट ए बराबर 2k। अब अनुपातमा दिएछ भने त्यसलाई 2k 2a 2b 2c जे माने पनि भयो। एक्स इन्टरसेप्ट ए बराबर 2k, y intercept बराबर 3k भने अब यसलाई डबल इन्टरसेप्टको फर्मुला लगाएर गर्नुपर्ने हुन्छ। अब एक्स अपन ए भने ए को ठाउँमा 2x र पी को ठाउँमा 3x गऱ्यो भने 3k गऱ्यो भने लेख्ने र 6k चाहिँ लस 3x है। अब 2y बराबर 1 भयो। अब फेरि 3x plus 2y बराबर 6k चाहिँ समीकरण 1 मानेका छौँ। अब फेरि के गर्ने, यो रेखा बिन्दुबाट पार हुने यसको समीकरण आईमा सन्तुष्ट पार्छ भनेको छ, जुन त्यो -1 एक्समा राख्ने र 3 चाहिँ हामीले केमा राख्नुपर्ने हुन्छ, वाइमा राख्नुपर्ने हुन्छ। अब 3 माइनस 1 प्लस 2y बराबर 6k। अब 3 माइनस 3 प्लस 9 भयो 6 भयो के अरे। अब कति हुने भयो हाम्रो 3 हुने भयो। अब 6k हुने भयो। अब के बराबर 3/2, के बराबर 1/2 भयो। अब हाम्रो के को भ्यालु 1/2 आएको छ भने अब तपाईँले के को 1/2 को भ्यालु समीकरण 1 मा राख्ने क्या अब है, 1/2 के को समीकरण 1 मा राख्ने भने 3x छ प्लस 2y बराबर 6 अपन 1/2 छ भने अब 3x plus 2y plus 3 गऱ्यौँ भने अब 6 अपन 2 गऱ्यो भने चाहिँ कति आउँदो रहेछ हाम्रो, कति आउँछ 3 हाम्रो आवश्यक समीकरण रहेछ है त। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ, अनुपातमा दिए पनि यसरी बुझ्न सकिन्छ। यसरी आवश्यक समीकरण हो भनेर चाहिँ देखाएका छौँ है त। अब हाम्रो 25मा छ रेखा 4x plus 3y बराबर 12 ले अक्षहरूमा काटेको x खण्ड y खण्ड पत्ता लगाउनुहोस् भनेको छ भने यस रेखाको अक्षहरूको बीचको परेको खण्डको लम्बाइ चाहिँ कति हुन्छ त? फाइन्ड the x intercept बराबर ए र to find the x intercept we set y बराबर 0 is the equation भनेर दिएको छ भने अब y को ठाउँमा चाहिँ 0 राख्ने, 4x बराबर 12 गरिदिने र x बराबर चाहिँ हाम्रो 12 र x बराबर 3 आयो। र अब y को ठाउँमा x को ठाउँमा 0 राखेर गर्ने भने find the x intercept a बराबर 3 एन्ड the point भन्यो 3/0 भयो भने अब फेरि अर्को के गर्नुपर्ने हुन्छ, y intercept बराबर x बराबर 0 गर्ने। अब x को ठाउँमा चाहिँ 0 राख्यो भने के हुन्छ, 3y बराबर 12, y बराबर चाहिँ हाम्रो कति आउनुभयो, सरी त्यहाँ y लेख्नु होला, x बराबर 4 छ भने y बराबर 4 हुने भयो है त। y बराबर 4, x को 3 आयो भने y को हाम्रो 4 आएको छ। अब यो गर्दाखेरि length of the intercept between the अक्ष भनेको छ। अब हामीले l निकाल्नु पर्ने हुन्छ कि अब कसरी निकाल्ने, l बराबर root under a square plus b square, बुझ्नु हुने भयो। अब a square भनेको 3 को स्क्वायर प्लस 4 को स्क्वायर भयो। अब 9 प्लस 16 गऱ्यो भने चाहिँ कति हुने भयो, अब रुट अन्डर 25 हुने भयो र 25 भइसकेपछि 5 युनिट चाहिँ लेन्थ आयो, x को भ्यालु 3 आयो।
र एक्स इन्टरसेप्ट 3 आयो भने why intercept 4 आयो र लेन्थ आयो हाम्रो कति 5 आयो भने यसरी चाहिँ हाम्रो एन्सर कम्प्लिट हुने भयो। अब बाँकी दुईटा क्वेसन छ र यसरी पनि गरेको है। यो हाम्रो मैले थोरै यहाँ के राखिदिएको ग्राफ पनि राखिदिएको, जस्तै 4x छ भने 4x भनेपछि यसो पहिला 0 हुने भयो, यहाँ वाइको भनेको जस्तै 4 यस्तो माथिको भने 0, 4 र 3, 4 भएर यसरी आइसकेको छ भने यसरी तपाईँले बुझ्न सक्नुहुनेछ, ग्राफबाट नै हेर्न सक्नुहुनेछ। अब हाम्रो 26मा छ कि बिन्दु यो भएर जाने रेखाको। अब यो एकदम सजिलो हिसाब छ यो पनि है, एकदम सजिलो छ। अब find the slope of M, M बराबर त्यो पोइन्ट लाएर गर्ने, y minus yn x two minus x वानको फर्मुला लाएर गर्ने भनेपछि गिभन पोइन्ट चाहिँ 1 4 3 -3 र 16 लाएर गर्नुपर्ने हुन्छ। अब 16 माइनस 4 र -3 -1 गर्यो भने कति आउनुभयो 12/4। अब -3 चाहिँ हाम्रो स्लोप आयो, यति हाम्रो के आयो स्लोप आयो। अब अर्को के निकाल्ने, point slope from M y minus yn बराबर m x minus x one with the point 1/4, जुन 1/4लाई चाहिँ वाइ वानको ठाउँमा 4 एक्स वानमा चाहिँ हाम्रो 1 राखेर गर्नुपर्ने हुन्छ। वाइ माइनस 4 र एम भनेको -3 छ भने एक्स माइनस 1 राख्ने। अब फेरि वाइ माइनस 4 बराबर -3x plus 3 गरेर गर्ने। अब फेरि 3x छ प्लस why minus 4 रहेछ, फेरि प्लस 3 वाइलाई अगाडि ल्याउँदा -3y। अब 3x plus 7 minus 7 बराबर 0 आवश्यक समीकरण यति नै रहेको छ आवश्यक समीकरण। अब तल के गर्ने, अब त्यो वाइको ठाउँमा चाहिँ हामीले 0 राखेर गर्ने भनेपछि 3x बराबर कति हुनुभयो एक्स बराबर 7/3 हुनुभयो। अब एक्सको ठाउँमा 0 राखेर गर्ने हो भने के गर्ने, 3x Y बराबर 7 हुने भयो। अब हाम्रो एक्सको भेल्यु चाहिँ त्यो पहिला ऊ आयो समीकरण एक्स 3x plus y बराबर 7 आयो भने अब एक्सको भेल्यु चाहिँ हाम्रो एक्स इन्टरसेप्ट ए बराबर 7/3 र अर्को भनेको के हो भने why intercept be बराबर 7 आयो। यसरी नै हाम्रो एन्सर कम्प्लिट हुन्छ। र अब हेरौँ नेक्स्टमा 27मा चाहिँ यो पनि एकदम सजिलो रहेको छ, एकदम सजिलो नै रहेको छ यो हिसाब, यो हेर्नु होला एकचोटि। र यो भन्यो 5x है, 5x दियो बराबर 20 12y र 26लाई सिधा रेखाको समीकरणका दुईवटा स्तरीय रूपमा बदल्नुपर्ने हुन्छ। के भने दुईवटा स्तरीयको रूपमा चाहिँ बदल्नुपर्ने हुन्छ। Start with the given equation दियो, त्यो हाम्रो इक्वेसन छ, त्यो भनेको अब 12y छ भने -5x plus 26 छ भने डिभिडिङ एभ्री ट्रिम भनेको 12ले भाग गरिदिने है। वाइ बराबर -5 बाई 12x 26 upon 12 गर्ने चाहिँ वाइ बराबर 5 बाई 12 हुने भयो के एक्स। अब 13/6 हुने भयो है, 13 इन्टु 2 6 इन्टु 2 गरेर चाहिँ यो हुने भयो। अब फेरि स्लोप भनेको 5/2 हो, बुझ्नुभयो, 5/2 भयो। अब एक्स इन्टरसेप्ट सी भनेको चाहिँ कति हो हाम्रो, कति हो 13/6 हो भने अब फेरि दुवैतिर 26ले भाग गर्दाखेरि कति आउनुभयो हाम्रो 5x upon 26 र 12y upon 26 upon 1 हुने भयो र यो गर्दा कति x upon 26 upon 5 गरिदिने है, वाइ बराबर 13 अपन 6 बराबर 1 गऱ्यो भने चाहिँ हाम्रो एन्सर कम्प्लिट हुन्छ। यतिसम्म हाम्रो एन्सर कम्प्लिट हुन्छ, यही नै रहेको छ हाम्रो एन्सर। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को अर्थशास्त्रको एकाइ 6 मा रहेको अर्थशास्त्रका लागि परिमाणात्मक प्रविधिको पाठ 6 मा रहेको सिधा रेखाको समीकरण इक्वेसन अब स्ट्रेट लाइन भन्ने अभ्यास अर्थात् न्युमेरिकललाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अब भने छिटो छिटो भिडियो ल्याउँदैछु, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।